हातमा हुँदैन, कर्म त्यस्तै हो, जसको फुल्यो उसको फुकाउने हो। त्यही अनुरूप आउनुभयो, हामीले स्वीकार गर्यौँ। अब तपाईँहरूले माया धार्जी भन्नुभएको नि साँचो नै होला।
आज चाहिँ भतिजोको विशेष बुहारी लिन जानुपर्ने, केटो चाहिँ उता गयो होइन, त्यसको लागि स्पेसल प्याकिङ भइरहेछ हाम्रो चाहिँ। अब यहाँ लानुपर्ने भान्जी नानी काठमाडौँबाट आइपुग्नु भएको छ। अनि अब यस्तै अब बिस्तारो बिस्तारो सामानहरू प्याक हुँदैछ। यत्तिको चाहिँ हुनु पऱ्यो क्या, बेहुला हुँदा पनि अब यतिको गरेन भने त कहाँ हुन्छ त नि, केटो त लागि परिरहेछ। यत्तिको त गर्नु पऱ्यो नि त। आज त केटा धेरै खुसी छ। सगुनको लागि चाहिँ यहाँ तयारी भइरहेछ। तयारी भइरहेछ। अब हामीलाई चाहिँ यहाँ जस खाजा चाहिँ को लागि चाहिँ यस्तो बनाउँदै हुनुहुन्छ है। सुरु हुँदैछ, अब हामी बिस्तारै बिस्तारै लाग्छौँ। हाम्रो बेहुलो केटो चाहिँ कता गयो, अघिदेखि तयारी भएको, तयारी भइरहेछ यहाँ सबैजना। सामान रेडी भइरहेछ। अब सामान रेडी भइरहेछ, सामान रेडी भइरहेछ। हामी लाग्दैछौँ अब बेहुलीको घरतिर हाम्रो स्थान गर्नको लागि। रेडी भइसक्यो, करिब अब सुरु भइसक्यो है हामी अब।
त्यो रोटी ऊ चाहिँ के डालो चाहिँ केही नहोस्, रोटी त केही हुँदैन, डालो चाहिँ यताउति हुनु हुँदैन।
बेहुला चाहिँ पर भिडियो सेसनमा चाहिँ। अहिले चाहिँ हामी देउसा आसपास आइपुगेको छौँ। हामी चाहिँ भतिजोको बुहारी लिन चाहिँ पारी वाकुतिर जाँदैछौँ। हामी पुग्नुपर्ने चाहिँ उयो योभन्दा उतापट्टि हो, यो डिलभन्दा उतापट्टि। चिया खान छिरेका छौँ है हाम्रो टोली चाहिँ। चिया टाइम।
बुढी गण्डकी भन्छ नि त, त्यो सबै त्यो।
अहिले चाहिँ हाम्रो यो भेटघाट भइरहेछ नि, सगुन भन्छ नि हाम्रो यहाँ भेटघाटको चाहिँ सगुन गरिरहेछ बेहुलाले। पहिलो भेटघाट हो यो। अब एकछिनपछि यहाँ बेहुलीलाई खुवाइसकेपछि चाहिँ अब करिब करिब रितभित्र छिर्ने कुरो रहेछ।
एउटा फुल मात्रै हो कि जिन्दगीको भोरी जिन्दगीको माया भरि हो कि फुलको माया मात्रै हो भने होइन, जिन्दगीको भरिको माया हो भने हो।
कफिटमा
जीवनभरि पनि। भोलि उहाँहरूको चाहिँ भविष्य राम्रो होस्, त्यो चाहिँ आशीर्वाद हजुरहरूले दिनुहुनेछ।
अहिले चाहिँ हामी रित बुझाइरहेछौँ होइन, रित र अहिले सगुन भइरहेछ।
फुलको माया मात्रै नगर्ने, बोटको पनि माया गर्ने है। अनि फेरि बोटको माया गर्यो भने कहिले पाहुना आउला, दाल भात खाउँला भन्ने खालको हामी त।
अहिले चाहिँ सगुन गरिरहेछ बेहुलोले।
तपाईँहरूले अब आफ्नो अघि नै भनेको फुल मात्रै होइन, फुल र बेत फेट चाहिँ राम्रो मिलाउनु पर्छ।
दाजुभाइको।
दाजुभाइ। मैले म त काका भन्छ।
अहिले दाजुभाइ नै हो अरे।
मेरो त भतिजी हो। हुन्छ। स्याहार गरे पनि, सम्भार गरे पनि,
अहिले चाहिँ सगुन भइरहेछ पहिलो भेटमा।
आउनुहोस् न, आउनुहोस् न यतापट्टि सबैजना, लु, हार्दिक स्वागत छ। यतापट्टि तपाईँहरूलाई।
अहिले चाहिँ सगुन भइरहेछ।
यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। समस्या होइन, तर हामी चलेको भाषा, हामी इतिहासकाललाई हेर्ने भने सँगै हुर्किएको भाषा, समय छिप्दै जाँदा मानव सभ्यताको विकास हुँदाखेरि हामी सँगसँगै सृष्टिकालमा हामी आए तापनि समयले हामीलाई छिपाउँदै छिपाउँदै समय अगाडि बढ्दै बढ्दै जाँदाखेरि सत्ययुगदेखि अब कलियुगसम्म आइपुग्दाखेरि हामीलाई एउटै भूगोलमा हिजो थियौँ होला जस्तो लाग्छ मलाई। हामीलाई खोलाले, हामीलाई डाँडाकाँडा पृथ्वीहरू सकिँदै जाँदा पृथ्वीमा हामी अलग भयौँ, टाढा भयौँ। त्यही अनुसारको रीति भयो होला, त्यही अनुसारको भाषा भयो होला, त्यही अनुसारको संस्कृति भयो होला। त्यस अनुरूप हामी अब भाषामा फरक छौँ, तर हामी हिजो सृष्टिकालमा आउँदाखेरि सँगै थियौँ, सँगै आयौँ। तर हाम्रो जाति भनेको यही हो, हाम्रो शिष्टता, यही हाम्रो सृष्टि। यही सृष्टिले गर्दाखेरि आजसम्म हामी यहाँ छौँ। अब तपाईँहरू अब वीर कुटुम्ब एउटा रीत लिएर यो अत्यन्तै दुर्गम चाहिँ एउटा खालिङ समुदाय भनेको हिजो पुर्खाको बेलादेखि हामी जेठो चाहिँ जेठो छ भने असाध्यै सोझो, हामी सोझो, हामी अत्यन्तै चाहिँ नि अब शिक्षामा पनि पछाडि, यो क्षेत्रको हिसाबले पनि सोलुखुम्बु जिल्लाकै मलाई त कर्णाली जस्तो लाग्छ हाम्रो यो भूगोल। अब एउटा कर्मले होला, तपाईँहरू लहनाले होला, आइपुग्नुभयो। यहाँहरूलाई अन्तर्हृदयदेखि हार्दिक स्वागत छ। अब वीर कुटुम्बहरू, अब पानी हाम्रो चल्ली, यो भनेको फ्यान फ्यान लोलो खालिङ भाषामा चाहिँ भनिन्छ, एक अर्काप्रतिको आदान प्रदान हो। कोही बेला हजुरकोमा हामी आउनुपर्ने, कोही बेला हजुरहरू हाम्रोमा आउनुपर्ने, एक अर्काले नै बचाउनु पर्ने। अब हामी हाम्रो बाहुन पनि हामी नै। अब अरू समुदायले चाहिँ उसको संस्कृति नभएपछि अरू बाहुन बोलायो अरे, हाम्रो चाहिँ आफ्नै संस्कृति भएर आफूले दाजुभाइले गरिदिनु पर्ने। त्यही अनुरूप यहाँको दाजुभाइहरू पनि जुड्नुभयो। एउटा लहनाले होला, लेखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्थे हो रहेछ। अब हिजो सृष्टिकाल हेर्ने हो भने एउटा हाम्रो भाइसाब नै भन्छु अहिले चाहिँ म, हाम्रो भाइसाब सर हुनुहुन्छ। भाइसाब, एउटा आमाले सृष्टि गर्नुहुँदाखेरि, बाबाले सृष्टि पृथ्वीमा गर्नुहुँदाखेरि उहाँ एउटा छोरा मान्छे हुनुभयो। छोरा मान्छे भएपछि पक्कै पनि जीवनकाल भनेको एउटा जसरी धरती र आकाशको सृष्टि भयो, त्यस्तै मानव विकासमा पनि एउटा महिला र एउटा पुरुषको बैदान बाँधिनुपर्छ। एउटा छोरा मान्छे भएपछि छोरा मान्छेलाई नै अब आफ्नो घर बोक तीर्थ हेरिदिने, आफ्नो जोरी बाँध्नुको लागि हात फैलाउनुपर्छ। त्यही अनुसार आउनुभयो। अब एउटा हाम्रो पनि छोरीचेली, हाम्रो कान्छी, कर्म भनेको यस्तो चिज हो, हामीले भनेर हुँदैन, त्यो आफैमा लेखेर आउनुपर्छ, होइन? यहाँ विभिन्न कुरा छ, यहाँ दिदीहरू पनि हुनुहुन्छ, होइन? तीन बहिनी दिदीहरू पनि हुन्छ। अब उहाँलाई पनि खोट लाउने ठाउँ त केही पनि छैन, होइन? शिक्षित नै हुन्छ, स्थायी जागिरे नै हुनुहुन्छ कोही, होइन? कोही जागिरकै सिलसिलामा हुनुहुन्छ, कोही सङ्घर्ष गर्दै हुनुहुन्छ। तापनि हामीले दिनुपर्ने, ओरेको चरीलाई दिनुपर्ने। हामीले दुई तिनवटा कुरा छ जीवनकालको एउटा मुख्य भनाइहरू भनेको चाहिँ के के छ भन्नुहुन्छ भने एउटा कर्म। कर्म भनेको कसो अगाडि चल्छ हामीले थाहा हुँदैन। कोही बेला हामीले हेर्दाखेरि त जेठीको चल्नुपर्ने, जेठोको चल्नुपर्ने, माइलो साइलो, माइली साइली हुँदै आउनुपर्ने, तर त्यो जीवनकालमा कर्म चाहिँ हामीले भनेर हुँदैन। माथिबाट ईश्वरले लेखेको हुन्छ, त्यही अनुसार जसको चल्छ उसैको फुकाउनु पर्ने। फुकाउने हामी पञ्चधर्महरू एउटा यो मानव शिष्टता हो। त्यस अनुरूप हामी आज भेट भएको छौँ, होइन? अनि दिदीहरूले पनि अब हामीलाई, अब माइतीहरूले चाहिँ हामी दिदीहरूलाई सम्झिनु भएन कि भनेर पनि मानिदिनु हुन्न होला, अब हामीलाई चाहिँ क्षमा गरिदिनुहुन्छ होला भन्ने दिदीहरूप्रति हाम्रो पनि सम्मान छ, किनभने दिदीहरूको पनि आफ्नो कर्म छ, जतिखेर लेखेको छ त्यही बेला फुल्ने हो, त्यतिखेर हामी छँदैछौँ होइन। यहाँ अब चाहिँ सबै माइतीको पक्षबाट होइन हुनुहुन्छ। अनि अब हाम्रो कान्छीबाट सुरु गर्नुपर्ने भयो। अब यो घरको सबैभन्दा उमेरमा पनि कान्छी रहेछ, तर यस्तो कर्म भनेको यस्तै हो। अनि जस्तै जान्नु चिन्नु पनि हामीले हेर्नको लागि चाहिँ अब बाजेले छोरालाई सिकाउनु पर्ने, छोराले नातिलाई सिकाउनु पर्ने, नातिले नै पलातीलाई सिकाउनु पर्ने हामीले हेर्दा। तर जान्ने चिन्नु त्यस्तो हुँदैन अरे कि कहिलेकाहीँ नातिले बाजेलाई सिकाउनु पर्ने नि हुन्छ अरे। अनि अर्को भनेको जीवनको अन्तकाल, जीवनको अन्तकाल पनि त हामीले हेर्दा त अब बाजे बुवा हुँदै नै आउनुपर्ने, तर कहिलेकाहीँ बाजेले अब नातिको चाहिँ क्रिया गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो हातमा हुँदैन, कर्म त्यस्तै हो, जसको फुल्यो उसको फुकाउने हो। त्यही अनुरूप आउनुभयो, हामीले स्वीकार गऱ्यौँ। अब तपाईँहरूले माया धार्जे भन्नुभएको नि साँचो नै होला लागेको छ। हामीले हल्का रूपमा अब भाषाको हिसाबले हाम्रो सांस्कृतिक विविधताको विषयमा त कुरा गरेर लामो छ, तर हामीले चाहिँ अब समय अगाडि बढिसकेपछि समय अनुरूप नै जाउँ होइन। आखिरी हजुरहरूलाई हामीले त्यो मुन्दुबी भाषाले एउटा हजुर आज पढ्नु भएको बेलामा मैले अब चाहिँ नि अलिक मिठोलाई तितो गरेँ भने त भोलि मैले पनि त पासै थाप्ने हो नि। सम्झेर हामीले पनि माया गऱ्यौँ, स्वीकार्यौँ, हाम्रो छोरी चेलीलाई अब दियौँ। हाम्रो कुटुम्ब, हाम्रो चाहिँ अब माइतीको तर्फबाट चाहिँ र बुवा आमा यहाँ जन्माउने हुनुहुन्छ, आमा यहाँ हुनुहुन्छ, बुवा बिरामी काठमाडौँमा हुनुहुन्छ, यहाँहरूले सृष्टि गर्नुभयो। अब यहाँहरू जन्माउने बुवा आमाको अब अधिकार पनि अब हामीले सुनौँ, उहाँहरूले पनि बोल्नुहुन्छ र यहाँ माइती पक्षहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सुनौँ। अब उहाँहरूले पनि दिनै हुन्छ, उहाँहरूको पनि राय दिने नै अब हुन्छ होला भन्ने मेरो चाहिँ आशा छ होइन। अब मान्ने नमान्ने भनेको चाहिँ अब कुटुम्बले नै अब हामी सबै राजी छौँ। अब तपाईँहरूले माग्नु भएको कन्या चाहिँ राजी कि बिराजी चाहिँ अब तपाईँहरूले नै अब अहिले खुवाउनुहुन्छ, सगुनी गर्नुहोस्। अब सगुनी लिनुभयो भने उहाँ राजी भनेर हामी पनि ताली बजाउँछौँ होइन। सगुनी लिनु भएन भने बिराजी होला होइन। त्यस्तो मेरो अधिकारको कुरा हुँदैन, यो त कान्छीको अधिकारको कुरा। हामी दिने चाहिँ हामी माइतीको पक्षबाट चाहिँ राजी भयौँ एक हिसाब होइन, ऋतिक भाइ हामी राजी नै होइन, बुवा आमाहरू राजी हुनुहुन्छ नि तपाईँहरू सबैजना होइन। अब धेरैजना बोल्दाखेरि समय लाग्छ होइन। आमाको लु आमा भन्नुहोस्, ए आमा त बोल्नुपर्छ, आमा त सम्मानित आमा हो होइन। तपाईँ सृष्टि, तपाईँले सृष्टि गर्नुभएको
तपाईँ बोल्यो भने भइहाल्यो, म बोल्नु।
हवस्, धन्यवाद। दिदीहरू, हामीले बहिनी लगाइदिए तपाईँहरू राजी हुनुहुन्छ नि, हामीलाई अप्ठ्यारो मान्नुहुन्न नि है। हामीले माफ माग्यौँ, रिसानी माफ हो होइन। तपाईँहरूको शिर उपर होस् होइन, भित्र आइदिनुहोस्। तपाईँहरूले हामीलाई अप्ठ्यारो नमानिदिनुहोस् होला, माइतीहरूलाई के पो गर्यो भनेर नसम्झिदिनुहोस् होला होइन। हामीले चाहिँ कान्छीबाट सुरु गऱ्यौँ, तर तपाईँहरूको पनि आफ्नो भाग्य छ। भाग्य कर्म भनेको समयले कतिखेर गराउँछ त्यतिखेर हामी यसै गरी जुर्ने हौँ होइन। जुर्नुपर्छ, देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्थे हो नै जस्तो लाग्छ मेरो आफ्नो चाहिँ। हामी त अध्यात्म सृष्टि प्रकृतिलाई विश्वास गर्छौँ होइन हजुर। ल अब उठेर हजुरले अब उठेर इन मित हन्सिन मकै चिबै राजी सुमिङको ची तिमी मकै ङाएका ताली त पनि झुमिङको पूर्व त हुन्छ। उठेर
उनले त्यो बोतल ल्याउनु पर्यो।
कान्छी होइन हाम्रो बहिनी, सबैजनाले सुन्नु होइन, कान्छी बहिनी। अब तिम्रो कर्म हो, तिम्रो भाग्य हो। हिजो जन्मदाखेरि सृष्टिको कालमा हामी छोरा तिम्रो माइती होइन, कान्छीको हामी जतिजना यहाँ माइती छौँ, हामी पनि सबै कुटुम्ब नै हो एक हिसाबले होइन। अब तपाईँ एउटा हाम्रो चेली पर्नुभयो, तपाईँ उड्ने चरी नै हो, लेकै उड्ने, औलै उड्ने, आकाशै उड्ने चरी नै हो होइन। त्यो सृष्टिले गराएको, हामीले गराएको होइन। हामीले यो घरमा हामीले पनि बढी दिएर भएर दिएको होइन, हामीले पनि मन नपरेर दिएको चाहिँ होइन। सृष्टिले गरेपछि हामीले हार्नु मिल्दैन। अब सृष्टिले जितेको, त्यही भएर त्यही अनुसारको अब तपाईँलाई आज मगनीमा आउनु भएको छ। अब तपाईँहरूको अब अहिलेको जमानामा यसलाई अन्यथा मान्नु हुँदैन।
किनभने यो चाहिँ परिपक्वताको कुरा हो। तपाईँ राजी हुनुहोला, लिइदिनु होला, सम्मानका साथ अब लिइदिनु भयो भने हाम्रो पनि अब जस हुनेछ, तपाईँहरूको पनि भाग हुनेछ। ल है, अब स्वीकार्नु नै हुन्छ ल भन्ने छ।
हातमा दिनु
हातमा।
खुवाउनै अलिकति खानु, खुवाउनै पर्छ। अनि त पक्कै हुन्छ।
अलि खा जस्तो गर्दा हुन्छ नि।
दुई मुख त खानै पर्छ। अहिले पर्दैन, अहिले केही गर्नु।
मिरिप्ने त, मिरिप्ने त।
फुल चाहिँ लगाइदिनु पर्यो नि।
फुल चाहिँ लगाइदिनु। टाउकोमा होला कि केमा होला?
शिरमा चाहिँ हो, हुन्छ, हुन्छ, ल, ल, हुन्छ, हुन्छ। लिनै पर्छ। हो, हो, ल, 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 ल। बधाई छ, धेरै धेरै शुभकामना है त।
लिडिङ आउला।
मेसेङकामने पनि त हो, कामने।
र यो ससुराली गाउँ चिन्नुहुन्छ होला,
होइन? उहाँहरू चाहिँ हतारले गर्नुभएको होला। तपाईँहरूले चाहिँ है त, उहाँहरू चाहिँ एकदम ल, अब तल उदो।
शुभकामना होस्।
ल, ल, धन्यवाद है तपाईँहरूलाई, जो जो आशीर्वाद दिदिन आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हामीले पहिलो प्रवेश ढोका खोल्न गइरहेछ, यहाँबाट आउँछ।
एउटा सृष्टि आमालाई।
अब यता एकैचोटि लाने क्या?
यता चाहिँ बेहुलीले होला, दिदीहरूको शिर उठाउने चाहिँ।
अनि उनीहरूले दिनु
पऱ्यो। बदल राख्नु, बुवाको शिरको लागि एउटा बदल पनि राख्नु।
बुवाको काठमाडौँ छ।
एउटा मात्रै शुभकामना राख्नु।
बेहुलीले चाहिँ दिदीहरूको शिर उठाइरहेको छ, होइन?
हजुर।
ए, यता।
पैसा 5-10 मुको।
अब दिदीहरूको चाहिँ शिर उठाइराख्नु भएको छ। कान्छी बहिनी चाहिँ हाम्रो भतिजाले।
यसरी दुइटैलाई सबैको सक्नु, अनि सबै सक्नु, एकैचोटि ढोक्नु सजिलो हुन्छ कि पालै पालो टाइम लस हुन्छ।
फुल, फुल।
अब काइलीको म मिलाएँ नै, काइलीको म मिलाएँ नै।
काइलीको चाहिँ पास गरेर प्लास्टिकमा हालेर काठमाडौँ। पाप्नु।
शुभकामना हुनु।
हो,
हो। भट जस्तै, बर पिपल जस्तै झाँगेर बस्नु। दुबो मौली जस्तै मौलिरहनु। मामा माइजूको, माइती बाउ माइतीको नाम छाड्ने खाने हुनु।
पुग्यो नानी, यसो हामी खुट्टामा छोइरहने सबैजना। त्यसै गरी लाइनले बस्नु, त्यसै गरी उहाँले ढोक्नु। अब ज्वाइँले चाहिँ नछोइकन त्यसै गरी ढोक्नु। माइली पनि।
अलि आउनु भयो त केटा काना। ओइ।
हो, ल। कान्छी अलि उँधो सर्नु, ज्वाइँ आउनुहुन्छ त्यसै गरी। बिस्तारै आउनु। नछोइकन भुइँमै निहुरिनै पर्छ, भुइँमै।
निहुर्नु पर्दैन।
हो, खालि अप्ठ्यारो नमान्नुहोस् है हजुर।
ठिक छ, ठिक छ। आफ्नो संस्कार, आफ्नो रीत त गर्नु पर्यो नि त।
आफ्नो संस्कार विधि त हजुर गर्नै पर्यो।
अब खुट्टो नै छुनु पर्ने छ हाम्रो
किन माथि नै त्यही छ हो। हजुर, हजुर, त्यो पनि, त्यो पनि।
हजुर।
हो, एकैचोटि त्यो हो, त्यो पनि त्यसै गरी हजुर, हो। चिनो भएपछि भन्छ यसलाई चाहिँ चिनो भन्छ। त्यो दुईटा, त्यो पनि हो, त्यो पोका पनि हो, हजुर। हो, त्यो पनि।
हामी खोलिसकियो।
हजुर, यता पनि भन्नु।
अब यो भयो
एउटा।
ल एक सारा हेर्नुहोस् है, ल हेर्नुहोस् है। ल है, म्याला, म दुर्गा म्याम लिचिको। ऋतिक ल, आउनु, आउनु। ल। हो, ल। यस्तो हुन्छ।
ठिक छ।
हो, अब भाषा कडा छ।
शुद्ध गाउँ।
भाषा कडा ल। होइन, जोक गर्नुभयो। यो कमेडियन भाषा हो। जोक गरेको, जोक गरेको, जोक गर्नुभयो। कमेडियन हो यो। उहाँ सधैँ पनि हँसाउनुहुन्छ। ल, म त म। ल, म बेहुली ब्लाङ मन नै हो, ल, बेहुली ब्लाङ मन। मना यो टिका टालो मन होइन, हो, नुना फदाक भाइ मन।
अब चिनो थैलीहरू पनि हामीले बुझाइसक्यो रित अनुसार। अब करिब करिब अब टिका टालोतिर लाग्ने कुरो भइरहेछ।
अब निर्मला, म निर्मला। हो ल, निर्मला। हो, गुड, ल। ल।
बेहुला मक्का छ।
पोते सुन चाहिँ म आज तरी बेहुला। औँठी सुन चाहिँ म, सिन्दुर पोते चाहिँ थेला बिनो यान तिङ इयन नि। मन आज तरी भ्याइ म तिन दास पाइ यो टिका भ्याइ म
अब चाहिँ टिका टालोतिर लाग्यो है। अब हाम्रो करिब करिब रित बुझाइसक्यो। अब घरबाट चाहिँ हामीलाई हाम्रो बेहुला बेहुलीले चाहिँ टिका टालो लगाएर बिस्तारो बिस्तारो हाम्रो काम सकिएको जस्तो पो महसुस गरिरहेछौँ। बिस्तारो टिका टालो सकेपछि करिब करिब सकिएको होला जस्तो लागिरहेछ। हाम्रो रितहरू सबै बुझाइसकियो।
दाम्पत्य जीवनको अब सुखद दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। अरू के के छ तपाईँ? सिन्दुर पनि हो त्यो भित्र, अरू के के छ होइन, बहिनीले गरेर अन्तिममा त्यो थैलीलाई चाहिँ ठ्याक्कै बेहुलीलाई नै दिनुहोस्। ए, हो, हुन्छ, हुन्छ, ठिक छ। अगाम ब्याइकिम यो गएको सेन्दे नानी। गो, मुगो। ब्याइकिम गएको। हो, निकालेर, हो, निकालेर। उठेर कि बसेर गरौँ यो?
उठेर, उठेर।
हो, ल। ल है, ताली ल।
कोसिस गर्नु।
भिडियो छ, भिडियो छ होला। लाउनु चाहिँ जसरी पनि पर्ने हो नानी।
सकिहाल्यो त के?
होइन, होइन, बाँकी छ ल।
होइन।
के के कसरी लाउने भन्ने विषय चाहिँ।
ल है, ल है।
हो, यो ताली, ताली, ताली।
तिन थरीको।
हात राखेर हातमाथि चाहिँ रोक्नुपर्छ।
अहिले चाहिँ कुर्तामा ढोका ढोक, भोलि कुर्ता कुर्तै नहुने।
भाषा यो अर्ग्यानिक भाषा हो।
भोलि पर्सि कुर्ता कुर्तै
कहिले काहीँ सधैँ।
अब यो हातमै।
बुढाबुढीको झगडा परालको पहिला भयो।
कुर्ता कुर्तै भएन।
अब हामीले उँधो सगुन के यही चिसोले अलिअलि गरौँ न त है, सगुन यहाँ।
त्यो प्लास्टिक।
उता पैसा उता छोडिदिने, यता, यता छोडिदिने। अब हामीले सगुन यही गऱ्यौँ, होइन?
अब सर्टकट।
सगुन, हाम्रो सगुन यही सकिन्छ।
सगुन चाहिँ भएको अब समय सालमा
पिसक्नु पर्यो। एउटा फुल र दुबो चाहिँ ऋतिक भाइले लगाइदिनु भएपछि भयो। यो टिपेर टक्कै बहिनीलाई पहिला फुल र दुबो लगाइदिने, त्यहाँबाट चिउरेर, होइन, लगाइदिने। शुभकामना दिने। म आज ग्राग्रो म तिर्मे बेला। म्याउगा आइगन। उखोति त पुङ चाहिँ, उखोति त पुङ, हो, मेसा उखोति पुङ, उखोति त पुङ। म बस ख्ल्याप्ना। पुङ कि होला। हो, हो। ए, हो। उङ खाक चल। खुकुमी आमिराम, आना कविता मु नला नरेन्द्र मलिम। आमिराम कर खपे।
मगा जेसी मगा होङ सिके भन्छ नि।
ल, अब यो चाहिँ अब हामीले फालेपछि तपाईँहरू पनि पछाडि फाल्ने, हामीले भनेपछि टिकाको जस्तो होइन। अब यत्तिकै चाहिँ अब हामीले चाहिँ लु, अब यहाँ चाहिँ एउटा सानो भनाइ के छ भने, यो कर्म ग्रह चल्दाखेरि चाहिँ अब अन्य ग्रह दशा पनि चल्छ अरे। त्यो ग्रह दशालाई चाहिँ तपाईँहरूको कर्मले जितोस् भनेर खर्को सार्ने जस्तै हो, ग्रह सार्ने जस्तै हो। केही भन्नु पर्दैन यो चाहिँ, होइन। तपाईँहरूलाई शुभ्य फाप्य होस्, होइन। अब इब्रालाको चाहिँ इको चाहिँ उदुदा चाहिँ कर्म गर्ने कर्म खोले मुक्तिला चाहिँ मानुन्द्रीमा सानो पिपो गोता गवेर नचर्बिमु कोही त अब आखिदाई गर्ने पनि हुन्छ नि त, होइन। त्यस्तो गर्यो भने, त्यस्तोहरू भयो भने चाहिँ सात समुद्र पारी सबै नराम्रो रोग कष्टहरूलाई चाहिँ रोक राख्ने दिन दशा ग्रह दशा लाग्नेलाई चाहिँ कटोस् भनेर हामीले यो खर्का सार्ने मात्रै, अरू केही पनि होइन। ल, तपाईँहरूको जीवनमा तपाईँहरूको दाम्पत्यको चाहिँ नि हामीले यो जोडी बाँधेको जीवनलाई सुखमय रहोस्। अत्यन्त हामी सबैको आश लाग्ने, बास लाग्ने। अझ अरू तपाईँहरू यो कर्म भनेको अब हामीले जुराएर हुँदैन, आफैमा जुरिएर आएको हुन्छ। त्यही अनुरूप अझ तपाईँहरूको हामी यो शुभ कार्य शुभ कर्ममा छौँ। तपाईँहरूको जोडी बरपिपलको जस्तो अजर अजम्बरी, चखेवाको जस्तो हामी बाउमाइतीको चाहिँ आश लाग्ने, कुटुम्ब तपाईँहरूको चाहिँ भरोसा, सम्पूर्ण जीवन युग युग सात पुस्ता हाम्रो सम्बन्धहरू सुमधुरताको साथ अब तपाईँहरूको आफ्नो माटोलाई, तपाईँहरूको चाहिँ भोलिको दिनमा शाखा सन्तानले विवाह गरेको भनेको रोपेको हो, रोप्नु भनेको झ्याङ्गिलो फैलिनुको लागि हो। फैलियोस्, हारमा हार, पुस्तामा पुस्ता फैलिरहोस्, शुभ्य फाप्य होस्। तपाईँहरूले धेरै आशीर्वाद गर्नुहोस्। आशीर्वाद र तपाईँहरूको आफ्नो कर्म, पढेलेखेको दक्ष हुनुहुन्छ। हामीलाई अर्ती के दिनु, अब अहिलेको जर्नलमा तपाईँहरूसँग भारी अर्ती छ, तपाईँहरूको सँगै भारी ज्ञान छ। त्यो भारी ज्ञानहरूलाई खालि एकले अर्कोले निभाउने काम मात्रै गर्नुहोस्। निभाइराखेर जीवन्त हामीले यो आज जसरी एउटा सुमधुर यत्रो इष्टमित्र, वडा अध्यक्षज्यू, सम्माननीय व्यक्तित्वहरू लगायत सबै साथीहरू, तपाईँहरूको यहाँ महामाइतीहरू हुनुहुन्छ, बुवाहरू, फुपू हुनुहुन्छ, होइन? सबैजना राखेर यहाँ माइतीको पक्ष, तपाईँ कुटुम्बको चाहिँ वीर कुटुम्बको पक्षको एकदम बृहत् चाहिँ महान व्यक्तित्वहरू राखेर तपाईँहरूको कर्म चलाएको, यो कर्म चलाएको शुभ्य फाप्य होस्। अब एउटा भनाइ छ, वस्तु चाहिँ अगाडि बाँच्छन् अरे, पछि मिल्छन् अरे। मान्छे चाहिँ अगाडि मिलेपछि फेरि पछि नमिल्ने समस्या आउँछ भन्दा त्यस्तो कहिल्यै नहोस्, हामीले सुन्नु नपरोस्। त्यस्तो कतै अप्ठ्यारो विघ्न बाधा आइपर्ने छन् भने चाहिँ आज हामी सबै यो कर्मको शक्ति, यो तपाईँहरू कुटुम्ब पक्षको आफन्त मामाउलीहरूको शक्ति, दाजुभाइको शक्तिले सबैले डारा कटायो। ल, हरा हरा हरा। ल आशीर्वाद, ल ऋतिक भाइबाटै टिका यसो ल है। ल त्यो लिइसक्नुहोस्। अब के गर्नु, चिसो त होला, गाह्रो, अब यो पोखाउनु नमिल्ने शुभ कार्यमा गाह्रो भयो नि तपाईँहरूलाई। त्यही हो, आशिक त ल सुब्बे फाब्बे होस् भन्ने सक्यो।
शुभकामना दिने हो।
शुभकामना दिने हो, यो टिकाको जस्तो होइन है। लमचाङमा खोची, छ्याङमा खोची, सुर खेची, यसले अब निना छाने पनि भन्ने हो यसमा।
जसरी झ्याङ्गो उसै गरी झ्याङ्गिरहनु।
लादु बस्नु खान्ने, च्यारी मस खान्ने।
इनमे कम्मे चुक्ते,
है,
इन कुटुम्ब कम्मे चुक्ते, इन सम्म यो दा, इमो कम्ते हो। ल, इन कर्म त चुक्ते हो। र तपाईँ वीर कुटुम्ब सुब्बे फाब्बे होस्।
घर थाम्ने, नाम थाम्ने हुने, आमा बाबुको पनि, आमा बाबुको पनि नाम राख्ने, नाम थाम्ने, सधैँभरि भइबस्नु। महाकुटुम्बको पनि सधैँभरि धुरी थाम्ने, मुरी थाम्ने भइबस्नु। केरा कसरी जान्छ, उसै गरी दिइरहनु। ल, त्यति हो मेरो आशिक त।
जस्तै सूर्य जस्तै चम्किलो रहिरहनुहोस्, भाग्यमानी हुनु, भलो खानु, भलो लाउनु, सबै अब हाम्रो सुपलमा बाउमा।
प्रेम भाइ, उ त्यहाँ खोती थान खोती थेइसक्यो नि है, त्यहाँ बत्ती चाहिँ तक्सिन गयो नि, त्यो त बदले आम चाहिँ थेइ थिएन, लस्का, डिउको बदले थेइ थिएन, यहाँ चाहिँ तक्सिन गयो नि। खोपै त्यो है। ए ल, बाँकी रहेछ। ऊ पछाडि बाँकी।
15 जनाको। अब हामी चाहिँ अन्तिम यहाँबाट फर्किने बिदाई गरिरहेछौँ। छुट्टी माग्ने अन्तिम बिदाई कार्यक्रम भइरहेछ।
मम्मीलाई घरिघरि बोलाइबस्नु, घरिघरि बोलाइबस्नु। फेरि अब कहिलेदेखि अब भइसकेको रहेछ, कहिलेदेखि छोरी बुहारी भइसकेको रहेछ, मम्मीले चाल पाएँ। एकैचोटि पनि राम्रै गरी खानु।
कहाँ हिजो हो नि, हिजो यहाँ रित लागेपछि
दाजुभाइ।
दाजुभाइ राखेर हुन्छ।
औँलको महिना जस्तो, लेकको दाफे मुनाल जस्तो भएर भइबस्नु।
भोलै खानु, भोलै लाउनु। तपाईँको दिदीबहिनीको पचारो भइबस्नु।
परेन, बाटोमै लुकेर पनि भइहाल्यो रहेछ। ठिकै छ, राम्रो भयो। एकदम मलाई खुसी।
हालिङको वातावरण बोली यस्तै रहेछ भन्ने
हाम्रो कुरोबारे हेल्प त्यो सम्झेर आयो।
सम्झिने हाम्रो भाषा।
कहिले देखेर आयो ल, अब
हेल्प, हेल्प भन्छ।
खालि
हजुरले पो दुःख भयो
है?
अहिले चाहिँ हामी अब बुहारी निकालिसक्यौँ, अब बिदाई सुरु भइसक्यो। अब हामी चाहिँ घरिघरि बिस्तारो सर्लक्क लागेछौँ।
बेहुली, बेहुली, बेहुली अनि बेहुला।
अलि नजिक नजिक नै बस्नु।
अब अहिले चाहिँ बिदाई कार्यक्रम सुरु, अब बिदाई भइसक्यो होइन। अनि अब हामी चाहिँ अब बेहुलीलाई निकालिसक्यो। अब यहाँबाट चाहिँ बिदाई भइसक्यो, हामी जाँदैछौँ। अब चाहिँ हामी बेहुली उठाइसक्यो। अब हामीले चाहिँ भारीसारी मिलाएर अब सरर जान्छौँ है। यो चाहिँ अब खुम्बुतिर जाने बाटो रहेछ क्या, त्यो डुके कि के भन्ने रहेछ त्यो माथिको। सगरमाथातिर जानको लागि यताबाट पनि बाटो प्रयोग गरिँदो रहेछ। यो हिमालभन्दा पछाडिपट्टि चाहिँ अब सङ्खुवासभा सुरु हुँदो रहेछ नि। अहिले चाहिँ हामी कोसीभित्र आइसक्यौँ होइन। हाम्रो चाहिँ अब अलिकति थोरै रेस्ट गरिरहेछौँ यहाँ। यो नजरमा आइसकेको छ है, ल्याइसकेका छौँ। अब बेहुलीलाई यहाँ ल्याइपुऱ्याएको छैन। अहिले चाहिँ अब यहाँ आएर हामीले यसो काम थानहरू बनाइरहेछौँ। अब कार्यक्रम चाहिँ सुरु सुरु हुन लाग्यो। अब यसभित्रको हाम्रो साइजलाई मिलाएर चाहिँ चट्ट कार्यक्रम सुरु गर्नलाई तयारी भइरहेछ। अब टिका लगाइदिन लागि अब यहाँ चाहिने भयो। बेहुला बेहुलीले चाहिँ यसरी चाहिँ उता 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 उता।
उयोले। दाहिने खुट्टाले टेक्नु रे हौ। ए मान्छेले भेटे मिना पानी त।
वर्करै पनि नि माइजू, भिडियोग्राफर मात्र होइन, फोटोग्राफर। हजुर, बुझ्नु। एकदम प्रोफेसनल क्यामेराम्यान है। मामा, तपाईँलाई आफ्नै भ्लगमा स्वागत।
भित्र पनि गएँ। ल ल, हेलो प्रणय।
हेलो दिदी।
हेलो।
Hello hello.
खै सानो मान्छेहरू हेलो गर्नुहोस् यता। हेलो, खै हेलो गर्नु न। हेलो। खै दुईजना त हेलो गर्नुहोस्, दुईजना हेलो।
पनि यो भविष्य
अब सिउँदोमा ठ्याक्कै सिउँदोमा लगाइदिनु होइन भयो। अब सिउँदोभित्र लगाइदिनु पर्यो, भित्रमा लगाइदिनु पऱ्यो नि। खोल्नु पर्यो
भित्रबाट। भित्रबाट खोल्नु खोल्नु।
तिनचोटि पनि
यस्तो चाहिँ लाउनु, यसरी अलिक धेरै लाउनु हो भने फेरि फेरि लाउनु पाइँदैन।
धेरै लामो लगाइदिनु पर्छ।
धेरै लामो माथिसम्म लगाइदिनु त, माथिसम्म।
हो ल, शुभ लगन भयो। तिन पटक है। हजुर, राम्रो होस् है नानी। डेल्मी, हामी डेल्मी नै भन्छौँ। ल राम्रो होस्, भविष्य होस्, सोचे जस्तो होस्,
राम्रो होस् भविष्य।
109। यसरी भालौँ न, बारिराख्नु होइन। अब यो बनाइ त हाल्यो के।
हो।
मामा घर जानुमा छ।
आउनुहोस् है, लगन आउनुहोस् है, भरे भेट पाइँदैन, अझै रात पनि यो पर्यो।
लु तलतिर कर्मलाई मामा होला नि, एकचोटि ढोक्नुहोस्।
आशीर्वाद थाप्नुहोस् है।
यसो मनमा चाहिँ के सोचेर चाहिँ आशीर्वाद दिनु ल। छोरा बुहारीको चाहिँ
त्यो त हजुरहरूले भट्टाउने हामी चाहिँ।
र परिवारमा जस्तो चाहिँ नि दीप बालेको छ त्यस्तै गरी चाहिँ किनभने सधैँभरि चाहिँ एउटा विचारले अथवा चाहिँ किनभने घर परिवारमा चाहिँ होइन राम्रो होस्।
हिजो बेलुका 13वटा नाति होस् भन्दै हुन्थ्यो, 15वटा उताबाट, 15वटा पो त।
त्यसो हुँदाखेरि चाहिँ होइन,
छोरा मात्रै भयो, बाँकी फेरि
अब हामी त बुढाबुढी भइयो, दिनदिन जाने, किनभने छोरा बुहारीले पाल्नुपर्छ, हेर्नुपर्छ होइन, दुःख देखिदिनुपर्छ, त्यही त हो नि हामीले आशीर्वाद माग्ने दिने।
रातो आइज।
ए, मैले दिएको।
एउटा।
अफिसपट्टिकै हो। क्यान चलिजान्छ आजकल। धेरै टाढो त जानु पर्दैन।
फुलको दक्षिणा जो त्यहाँ पसेर थापेको छ, त्यो दक्षिणा फुल त्यहाँ राख्ने।
अब आशीर्वाद चाहिँ आमाको नगर्नु छैन, होइन? तर छुच्चा चाहिँ छुच्चा छु, सहेर गरी चाहिँ खानुपर्छ।
कस्तो ज्ञानी मान्छे
हो नि, यत्रोको समाजमा
दक्षिणा साटैले उता।
बजाउने हो। होइन?
अहिले दिएन त्यो तलतिर।
माङकान्छी हो म। सानो छु।
म यति हाल्नु होला है।
महाकाली जस्तो हेर्नु थाल्नुभयो।
अहिले चाहिँ बुहारी भित्रिसक्यो।
ओम शक्ति कैलाशपति महादेवको जय। ओम शक्ति कैलाशपति महादेवको ओम शक्ति
जय। जय। जय।